मैले सुनेको तपाईँले 12 घन्टासम्म लगातार पढाएर वर्ल्ड रेकर्ड कायम गर्नुभयो।
ज्यू ज्यू।
त्यो 12 घन्टासम्म निरन्तर पढाउने सम्भव छ? कसरी सम्भव भयो?
त्यो कस्तो थियो भन्नुहुन्छ, high range book of world record भन्ने एउटा त्यो वर्ल्ड रेकर्ड रेकग्नाइजेसन गर्ने एउटा संस्था हो। एप्लिकेसन आयो र गाइडलाइनहरू उहाँले दिनुभयो। गाइडलाइन कस्तो थियो भन्नुहुन्छ भने लगातार बोल्ने हो, बाथरुम पनि जान पाएन। इभन तपाईँले बोल्दाखेरि कुनै पनि त्यसमा अलिकति विराम पनि लिन पाएन। पानी तपाईँले खान सक्नुहुन्छ, पानी पिउन सक्नुहुन्छ, तर बाथरुम पनि जान सक्नुहुन्न। बिहानदेखि तपाईँले 8 घन्टा एकजना व्यक्तिले डाक्टर अम्बेडकरको बारेमा, भारत देशको डाक्टर अम्बेडकरको बारेमा बोल्नु भएको थियो र मलाई भन्नुभयो तपाईँ पनि यसैको बारेमा बोल्ने भयो भने बोल्नुहोस्, के विषय तपाईँले छान्नुहुन्छ, तर नोट पनि हेर्नु मिलेन, फेरि त्यहाँ किताब राखेर तपाईँले आउटलाइन पनि हेर्नु मिलेन,
नोट पनि हेर्न मिलेन, बाथरुम पनि जान मिलेन, पानी खाउनुभयो, खान पाउनुभयो तर बाथरुम जान पाइएन।
बाथरुम पनि जान मिलेन, तर बाथरुम जान मिलेन। अब गला घाँटी त सुक्ने भयो सर। त्यति बेलासम्म मैले जानु पर्यो,
धेरै पानी खायो भने बाथरुम जानुपर्छ, नखाए गला सुक्छ।
गाह्रो छ। 12 घन्टा 22 मिनटमा एक गिलास मैले पानी गलालाई भिजाउनलाई मात्रै मैले सुरु गरेँ। मलाई थाहा थिएन यति 12 घन्टा जान्छ भन्ने पनि। सुरुवात भयो र जब उहाँहरूले आफै अनुगमन गर्न आएर उनीहरूले हामीलाई अनुगमन गरिरहेको थियो, 5वटा क्यामेराहरू थिए, करिब करिब 12 जनाको टिम उनीहरूको थियो जसले मलाई अब्जर्भेसन गरिरहेको थियो। यदि म फेल भयो भने, 8 घन्टा बोल्न सकेन भने त्यो भारत देशमा गरेको डाक्टर अम्बेडकरको बारेमा रेकर्ड तोड्न सकिने थिएन। त मैले जानेको चुनेको विषय मैले चुनेर मैले बोल्न आरम्भ गरेँ। बोल्दाखेरि बोल्दाखेरि अन्तिममा 12 घन्टा 22 मिनट भएको रहेछ, मलाई वाच पनि थिएन, तर मलाई महसुस भएको थियो चाहिँ अब चाहिँ म थाक्छु होला। त्यही बेला मेरो श्रीमतीज्यू बिचमा आउनुभयो, अब भयो, अब योभन्दा अगाडि जानुहुन्न।